नमस्ते सम्पूर्णमा। सर्वप्रथम त गोर्खे सलाम हजुरहरू सबैलाई। रोजगार समाचारमा हजुरहरूलाई स्वागत जनाउँदै आजको यस भिडियोमा उडिसा पुलिस गोर्खा सिपाही भर्ती विषय लिएर केही चर्चा परिचर्चा गर्नेछौँ। आशा छ तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भनेर। उडिसा स्पेसल आर्मड पुलिस OSAP second battalion, जसले 135 गोर्खा सिपाहीहरूको लागि नोटिफिकेसन जारी गरिदिइसकेको छ। भारतीय गोर्खा र नेपालको गोर्खा दुवैजनाले अप्लाई गरिसक्नेछ। एप्लिकेसन फर्म तपाईँले अफलाइन जम्मा गर्नुपर्नेछ र एप्लिकेसनको साथमा तपाईँले तिनवटा रिसेन्ट पासपोर्ट साइज फोटोग्राफ र रिक्वायर्ड डकुमेन्ट, जो कि एप्लिकेसन फर्ममा अट्याच गरेर तपाईँले Commandant OSOP Second Battalion, Jharsuguda, Odisha, pin number 768204, जो कि 10 सेप्टेम्बरभन्दा पहिला पहिला तपाईँले पठाउनु पर्नेछ। गोर्खा सिपाही रिक्रुटमेन्ट टेस्ट तपाईँको 17 सेप्टेम्बर 2025देखि सुरु हुनेछ, जो कि OSAP second बटालियनको परेड ग्राउन्डमा हुनेछ र तपाईँ 15 सेप्टेम्बर 2025 बिहान 7 बजेभित्रमा तपाईँले रिपोर्ट गर्नुपर्नेछ। नोटिफिकेसन की हाइलाइटको कुरा गर्नुपर्दा जब टाइटल छ गोर्खा सिपाही, टोटल भ्याकेन्सी 135, एज लिमिट तपाईँको 18देखि लिएर 25 साल, स्यालेरी तपाईँको लेभल 5 सेल 1, ORSP rule 2017को हिसाबले तपाईँको जो भी स्यालेरी बन्नेछ तपाईँले पाउनुहुनेछ। Minimum qualification 8 pass, selection process तपाईँको फिजिकल टेस्ट, भाइभा भोस, उसको बाद उडिया टेस्ट हुनेछ। लास्ट डेट तपाईँले 10 सेप्टेम्बर 2025 भन्दा पहिला पहिला तपाईँले आफ्नै एप्लिकेसन फर्म जम्मा गर्नु पर्नेछ। जब लोकेसन तपाईँको झर्सुगुडा, उडिसा। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नुपर्दा एज लिमिट 18देखि लिएर 25 साल, रिल्याक्सेसन यहाँ एक्सर्भिसम्यान क्यान्डिडेट, हेर्नुहोस्, जो भी एक्सर्भिसम्यान क्यान्डिडेट छ तपाईँले पनि अप्लाई गरी सक्नुहुनेछ। गभर्मेन्टको हिसाबले तपाईँलाई जो भी एज रिल्याक्सेसन छ तपाईँले पाउन सक्नुहुनेछ। एजुकेसन क्वालिफिकेसन 8 पास, मिनिमम एजुकेसन 8 पास हो। 8 पासदेखि तपाईँको जो एजुकेसनको स्तर अझै धेरै माथि छ, तपाईँको हायर स्टडी अझै धेरै माथि छ, तपाईँले भी अप्लाई गरिसक्नुहुनेछ, तर त्यो एज लिमिट तपाईँको सही हुनुपर्नेछ। नेसनालिटी र रेजिडेन्सीको कुरा गर्नुपर्दा candidate must be bona fide Gorkha inhabitant of India or Nepal, यानि कि भारतीय गोर्खा हुनु पऱ्यो और नेपालको गोर्खा हुनु पऱ्यो। गोर्खा बाहेक अरू जातले यहाँ अप्लाई गर्नु पाउने छैन। गोर्खा क्यान्डिडेट जो भारतीय हो, उहाँले रेजिडेन्सियल सर्टिफिकेट्स DM, ADM र तहसिलदारद्वारा बनाएको जो गोर्खा सर्टिफिकेट छ त्यो पुटअप गर्नुपर्नेछ। नेपालको गोर्खाको लागि भ्यालिड नेपाली सिटिजनसिप हुनुपर्नेछ। सेलेक्सन प्रोसेसको कुरा गर्नुपर्दा physical test, assessment of physical standard and fitness, तपाईँको फिजिकल र फिटनेस चेक गर्नुको लागि तपाईँको PET र PST examination हुनेछ। भाइभा भोस, ओरल इन्टरभ्यू तपाईँले दिनुपर्नेछ। तपाईँको सुइटेबिलिटी र कम्युनिकेसन स्किल तपाईँको चेक गर्नुको लागि, तपाईँ कति योग्य हुनुहुन्छ, तपाईँको कम्युनिकेसन स्किल कस्तो छ, त्यो चेक गर्नुको लागि तपाईँको भाइभा भोस, जो कि ओरल इन्टरभ्यूको तौरमा हुनेछ। उडिया टेस्ट तपाईँको to assess proficiency in the Odia language, यानि कि उडिया ल्याङ्ग्वेज तपाईँलाई कतिको आउँछ र तपाईँले कति जान्नुपर्ने हो, त्यसको लागि तपाईँको उडियाको तपाईँलाई सर्वप्रथम त तपाईँलाई क्लास गराउनेछ। ट्रेनिङको दौरान तपाईँको उडिया क्लास भी हुनेछ। ध्यान दिनुहोस्। How to apply सबैभन्दा महत्त्वपूर्ण चिज। यदि तपाईँ एलिजिबल हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, एप्लिकेसन फर्म प्रिस्क्राइब फर्मेटमा तपाईँले सबमिट गर्नुपर्नेछ, जसको फर्मेट तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा डिटेल नोटिफिकेसनको साथमा पाउनु सक्नुहुनेछ। डाउनलोड गर्नुहोस्, भर्नुहोस् र मागेको जो भी दस्तावेज छ, डकुमेन्ट्स छ, तपाईँले अट्याच गर्नुहोस्। अट्याच गर्दा ध्यान दिनुहोस्, जो भी तपाईँ डकुमेन्ट अट्याच गर्नुहुन्छ त्यो सेल्फ एटेस्टेड हुनु पर्यो। साथमा तिनवटा रिसेन्ट पासपोर्ट साइज फोटोग्राफ यहाँ दिएको एड्रेसमा तपाईँले पठाउनु पर्नेछ, रेजिस्टर्ड AD गरेर या फिर स्पिड पोस्ट गरेर। ध्यान दिनुहोस्, जो भी एन्भेलपमा तपाईँले आफ्नो यो दस्तावेज हाल्नुहुनेछ, एन्भेलपको टपमा "Application form for Gorkha Sipahi Recruitment Test 2025" लेखेको हुनु पर्यो ठुल्ठुलो अक्षरमा। मेरो एउटा एक्सपिरियन्सको हिसाबले तपाईँलाई एउटा सुझाव छ, तपाईँले एउटा एक्स्ट्रा ब्राउन लिफाफा जसमा 5 रुपियाँका स्ट्याम्प र फ्रन्टमा तपाईँको नाम, तपाईँको प्रपर एड्रेस लेखेर तपाईँले त्यो पनि तपाईँले हाल्न सक्नुहुनेछ। क्वाइरी छ भने तपाईँले यहाँ तपाईँको मोबाइल नम्बर दिएको छ, तपाईँले मोबाइल नम्बरमा फोन गरेर तपाईँले सोध्नु सक्नुहुनेछ। र जो क्लोजिङ डेट छ 10 सेप्टेम्बर 2025, जो कि मैले सुरुमा बताइदिएँ कि 10 सेप्टेम्बर 2025 भित्रमा तपाईँले एप्लिकेसन फर्म जम्मा गरेको हुनु पर्यो। आजको यस भिडियोमा हामीहरूले उडिसा पुलिस गोर्खा सिपाही भर्ती विषय लिएर केही चर्चा परिचर्चा गऱ्यौँ। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथीहरूसँग सेयर गरिदिनुहोस् र जो च्यानल छ त्यसलाई सब्सक्राइब गर्नु नभुल्नुहोला, ताकि जो भी म नयाँ भिडियो युट्युबमा हाल्नेछु त्यो सबैभन्दा पहिला तपाईँले देख्न सकोस् र त्यो भिडियोदेखि तपाईँलाई केही फाइदा होस्। आजको लागि यति नै। नेक्स्ट भिडियोमा मिल्ने वचन दिँदै हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बिदा माग्दछु। धन्यवाद।